दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, समसामयिक विषयहरूका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भदौ 23 र 24 को घटना नेपालको इतिहासमा तेस्रो प्रतिक्रान्ति बादल। शुक्रबारदेखि न्याय सेवामा एक सञ्चित पद रिक्त। कोशीबाट सचिव बन्ने लर्को ओलीलाई व्यवस्थापनको सकस। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने दलहरूलाई निवेदन दिन आयोगको आग्रह। ओली भर्सेस पोखरेल, एमालेका 18 पदाधिकारीको कथा छन् त। नागरिक उड्डयन प्राधिकरणको निमित्त नेतृत्व कठिनाई दिन चलखेल चर्चामा 3 जना। प्रतिनिधि छनौटको विषयलाई लिएर एमाले कार्यालयमा धकेला धकेल। मुख्यमन्त्री नपाए विपक्षी बस्ने काङ्ग्रेसको चेतावनीपछि मधेसमा दल गम्भीर। समानुपातिकतर्फ चुनाव लड्न चाहने दलहरूलाई निवेदन दिन आग्रह। प्रचण्डको लगानी भन्दै रिसोर्टमा आगजनी, एकजना थुनामा, 6 जना धरोटीमा रिहा। दुईवटा माओवादी पार्टी सहित 5 कम्युनिस्ट पार्टी दलको चुनाव लड्ने घोषणा। 23 मङ्सिरको प्रदर्शनमा सहभागी हुन राप्रपाको आग्रह। रेसुङ्गामा मिसन रोजगारी कार्यक्रम सुरु, आवेदन खुला। बैतडीमा मिनी ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। जनकपुरमा ढल्के बस सडकमा 3 स्थानमा आकाशे पुल निर्माण हुँदै। उच्च पदस्थमाथि धम्की, 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु। राष्ट्रिय सभा चुनाव पत्रको पनि पहिलो नम्बरमा एमाले, अन्तिममा भने संस्कृति पार्टी। एमाले प्रतिनिधि छनौट विवाद, च्यासलमा कार्यकर्ता बीच हालहालको अवस्था। जेनजी आन्दोलनले उब्जाएको साना हतियार सम्बन्धी प्रश्न। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार छ भने रवि, छवि र जीवीको विषयमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। व्हाइट बडी घोटाला काण्डदेखि यति बेला गिरिबन्धु टी स्टिल र देशमा विभिन्न चरणमा र विभिन्न ठाउँमा भएका घटनाबारे अर्थात् भ्रष्टाचार बारेमा पनि आज निकै ठूलो खबर आएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले प्रतिनिधि छनौट विवाद, च्यासलमा कार्यकर्ता बीच हालहालको स्थिति। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टीका कार्यकर्ताहरू बीच हातहालहालको अवस्था सिर्जना भएको छ। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही सदस्यहरू शुक्रबार दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्ट राख्दै केन्द्रीय कार्यालय च्यासल पुगेका थिए। उनीहरूले संगठन विभागका प्रमुख किशोरनाथ अधिकारी, स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेट्ने र आफ्ना कुरा राखेका हुन्। सो क्रममा च्यासलमै भएको अर्को समूहका उनीहरूले हात हालहाल गएको स्थिति आएको छ भने एमाले महाधिवेशन उद्घाटन यही मङ्सिर 27 देखि भक्तपुरको सल्लाघारीमा हुँदैछ। देशभरबाट प्रतिनिधिहरू छनौट भइरहेका छन्। उक्त प्रतिनिधि छनौटमा लोकतान्त्रिक प्रक्रिया पूरा नगरिएको असन्तुष्ट जनाउँदै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका असन्तुष्ट नेताहरू च्यासल पुगेका थिए। सो क्रममा उनीहरूको चर्को स्वर डेढ वर्षसम्म विधि नमिलाइएको भन्दै आपत्ति जनाएका थिए। उच्च पदस्थमाथि धम्की, 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु भएको छ। उच्च पदस्थ व्यक्तिलाई धम्कीको घटना प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढेको छ। धम्की दिएका प्रकाश पाठक नाम गरेका व्यक्तिसँग कनेक्सन देखिएका तथा चिनजानीका 2 व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। धम्की दिने भनिएका व्यक्तिसँग चिनजान र सम्पर्क देखिएपछि सोधपुछका लागि कार्यालय ल्याइएको हो। अनुसन्धान भइरहेको छ। प्रहरीले उच्च स्रोतले भन्यो, अहिले सोधपुछ कार्यक्रम रहेको छ, लिइरहेका छौँ, त्यसपछि सबै कुराहरू हुनेछ। केही दिन अघि मिति उल्लेख नगरी 2 पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शंकात्मक र गम्भीर विषयहरू उल्लेखित यो पत्रले अहिले ठूलो हलचल र चिन्ता उब्जाएको छ। यो विषय सुरक्षा संयन्त्रको टाउको दुखाइको विषय बनेको छ। धम्की सहितको पत्र आएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मातहतमा प्रहरी कार्यालयहरूलाई निर्देशन दिँदै सुरक्षा सतर्कता अपनाउन र अनुसन्धान गर्न भनेको थियो र एस्टिमेट ग्रुप अफ नेपाल भनेर लट्रेहारमा लेखिएको पत्रमा चेयरम्यान भनेर प्रकाश पाठकको नाम उल्लेख गरिएको छ, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईदेखि नेपाल आयल नियमका पूर्व प्रमुख गोपाल खड्का, अख्तियारकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, मेडिकल व्यवसायी दुर्गा परसाई, पूर्व गृह मन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखक, पूर्व आईजीपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरी, पूर्व राष्ट्रपति तथा कांग्रेस नेत्री आरजू राणा देउबा र पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँडको नाम उल्लेख गर्दै धम्की दिएको छ। यति मात्रै होइन, यो पत्र सार्वजनिक भएपछि एउटा भिडियो सन्देश समेत सार्वजनिक गर्दै प्रकाश पाठक नाम बताउने 10 दिनभित्र राजीनामा दिन अख्तियार प्रमुख राईलाई धम्की समेत दिएका छन्। बहालवाला अख्तियार प्रमुखलाई ज्यान मार्ने सम्मको धम्की आएपछि यसबारे अख्तियारले प्रहरीसँग छलफल गरेको थियो। 23 मङ्सिरको प्रदर्शनमा सहभागी हुन राप्रपाको आह्वान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले 23 मङ्सिरको बृहत प्रदर्शनमा सहभागी हुन सबैलाई आग्रह गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता शाहीले यस्तो आग्रह गरेका हुन्। उनले भने, 23 मङ्सिरमा सबैलाई भनेको छौँ र भनिसकेका छौँ, आयोजनामा राप्रपाको हो, तर राप्रपाका मान्छे मात्रै हुँदैनौ, राष्ट्रिय झण्डामा एकजुट भएर उपस्थित हुनुहोला। जेनजी युवाहरूले सडकमा युद्ध जिते पनि सम्झौता हारेको उनको भनाइ छ। उनले पनि जेनजी युवाहरूले सडकमा युद्ध जितेको पनि सम्झौतामा हारेको देखिएको छ। नेता शाहीले नेपालमा संवैधानिक राज संस्था जसरी पनि ल्याउनु पर्ने बताइरहेका छन्। उनले जापान, बेलायत, नेदरल्यान्ड, अस्ट्रेलिया, क्यानाडा जस्तो राज संस्था नेपालमा आवश्यक रहेको बताएका छन्। नेपालमा प्रदेश संरचना खारेज गर्न, हिन्दू, बुद्ध, किराँत सहितको हिन्दू राज्य बनाउन, संवैधानिक राज संस्था कायम गर्न र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्ने मागका लागि आफूहरूले आन्दोलन गर्न लागेको बताएका हुन्। राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैर दलीय र भ्रष्टाचारीलाई आजीवन कारागार गर्नुपर्ने मागसहित राप्रपाले अगाडि बढाएको छ। उनले देश, संविधान, कानून, ऐन कतै न कतै खराब रहेको बताएका छन्। राजा, जेनजी र राजनीतिक दलहरूको त्रिपक्षीय सम्झौता गर्न आह्वान गरेका छन्। माग पूरा नभई सडक आन्दोलन सुरु हुने समेत उनको भनाइ छ। समानुपातिक तर्फ चुनाव लड्न चाहने दलहरूलाई निवेदन दिन आह्वान। निर्वाचन आयोगले समानुपातिकतर्फ चुनाव लड्न चाहने दलहरूलाई निवेदन दिन आग्रह गरेका छन्। शुक्रबार सूचना निकालेर आयोगले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न भनेका हुन्। दल दर्ताका लागि यही मङ्सिर 21 गतेदेखि मङ्सिर 23 गतेसम्म समय दिएको छ। आयोगका अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दलले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने हुन्छ। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने दल प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रयोजनका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48, दफा 49 बमोजिम आयोगमा दर्ता भएको हुनुपर्नेछ। प्रत्यक्षतर्फ निर्वाचन प्रयोजनका लागि 117 वटा दल दर्ता भइसकेका छन्। राजनीतिक दलले निवेदन दिँदा सम्बन्धित दलले केन्द्रीय समितिले निर्णय गरी अधिकार प्रदान गरेको पदाधिकारीले हस्ताक्षर गरिदिनु पर्ने हुन्छ। एकल चुनाव चिन्ह लेही संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी आयोगमा दर्ता भएका दलको तर्फबाट निवेदन दिँदा त्यस्ता सबै दलको केन्द्रीय समितिले संयुक्त वा अलग अलग रूपमा निर्णय गरी एउटै व्यक्तिलाई आधिकारिक दिएको जस्तो अधिकार प्राप्त भएको र त्यस्ता दलहरूले निर्णय गरी अलग अलग व्यक्तिलाई अधिकार दिएको जस्तो अधिकार प्राप्त व्यक्तिहरूले संयुक्त रूपमा हस्ताक्षर गरी निवेदन दिनुपर्नेछ। राजनैतिक दलले निवेदन दिँदा सम्बन्धित निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने गरी केन्द्रीय समितिले गरेको निर्णयको प्रतिलिपि संलग्न राख्नुपर्नेछ। उम्मेद्वारको बन्द सूची पेश नगर्ने राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली मार्फत दल दर्ता गर्न आवश्यक पर्ने छैन।
सरकारलाई कमजोर नबनाउन नागरिक उड्डयन अगुवाहरूको यति बेला निर्देशन आएको छ। नागरिक समाजका अगुवाहरूले कार्य देश र क्षमता बाहिरको माग राखेर सरकारलाई कमजोर नबनाउन आग्रह गरेका छन्। 30 नागरिक अगुवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै क्षमता भन्दा बाहिरको मागले सरकारलाई झन कमजोर हुने भन्दै सरकारवालाहरूलाई निर्वाचन केन्द्रित हुन आग्रह गरेका हुन्। उनीहरूले 21 फागुनमा तोकिएको निर्वाचनमा ध्यान केन्द्रित गर्न र त्यसबाटै संविधानको प्रक्रिया जीवन्त राख्ने बाटोमा अघि बढ्न माग राखेका हुन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, राज्य कमजोर बनेको यो संवेदनशीलता घडीमा निर्वाचनको म्यान्डेट लिएर बनेको सरकारमाथि उसको म्यान्डेट र क्षमता भन्दा बाहिर काम राख्ने निहित राजनीतिक समूहगत वा व्यक्तिगत एजेन्डा अघि सारेर अवरोध गर्ने र अनावश्यक भ्रम छर्ने तथा आशंका फैलाउने गतिविधिहरूले राष्ट्रलाई अझै कमजोर बनाउने देखिएको छ। सरकार असफल भएर निर्धारित मितिमा निर्वाचन हुन नसकेमा उत्पन्न हुने रिक्तता र अनिश्चितताले देशलाई गम्भीर र दुर्गन्धित दिशातिर लैजान सक्ने भन्दै यस्तोबाट बच्नुपर्ने, ध्यान दिनुपर्ने बताइएको छ। उनीहरूले विज्ञप्तिमा भनेका छन्, सफल निर्वाचनमै सरकारको औचित्य पुष्टि हुने सत्यलाई मनन गर्दै सरकारको प्रयास र काम कारवाही त्यसैमै केन्द्रित होस् र भन्दै गएको निर्वाचन वातावरणलाई प्रतिकूल असर पार्न सक्ने कुनै कार्य नहोस् भनी हामी खबरदारी समेत गर्दछौँ। जेनजी आन्दोलनपछि मुलुक संवेदनशील र जटिल मोडमा पुगेको भन्दै उनीहरूले अब स्थिरता सहित लगमा फर्काउन सरकार, दलहरू र जेनजी नवयुवाहरू सक्रिय हुनुपर्ने भनी अपील गरेका हुन्। 30 जना नागरिक प्रतिनिधिहरूको तर्फबाट देशभर माथे माले अमिलार हस्ताक्षर समेत गरेका छन्। एमाले प्रतिनिधि छनौट कर्णालीमा बढ्यो विरोधको स्वर, भ्रष्टाचार आरोपी पनि प्रतिनिधि। नेकपा एमाले केन्द्रीय नेतृत्व चयन गर्ने महाधिवेशनका लागि कर्णालीबाट प्रतिनिधि चयन टुङ्गिएको छ। 47,000 संगठित सदस्य रहेको कर्णालीमा 113 जना प्रतिनिधि चयन भएका छन्। तर प्रतिनिधि चयनमा अपनाइएको शैली र छनौट भएका पात्रहरूलाई लिएर अहिले असन्तुष्ट बढ्दो आएको छ। प्रतिनिधि छनौट गर्दा विधि र पद्धति मिचेर गोजीमा मान्छे छानिएको, सर्वसम्मतिको नाममा आन्तरिक प्रतिस्पर्धा रोक लगाएको र पार्टीभित्रको फरक समूहलाई निषेध गरिएको आरोप उनीहरूले लगाउँदै आएका छन्। जेनजी विद्रोहपछि उनीहरूको परिस्थिति र परिस्थिति स्थितिबारे फेरिएको छ र 2.5 महिनापछि हुँदै गएको निर्वाचनमा संघारमा संगठनलाई छिया छिया बनाइएको छ। यसले कस्तो परिणाम आउँछ भन्न सकिँदैन। एमाले केन्द्रीय सदस्य ठम्बर विष्टले न्युज नेपाल टिभीलाई भने परिवार र गुटभन्दा माथि उठ्न सकेको देखिएन। प्रतिनिधि छनौटमा गरिएको मनपरीले एमाले कर्णालीलाई पुनः 2079तिर धकेलेको विष्टको बुझाइ छ। 2079मा हामीले कर्णालीबाट प्रतिनिधि सभा एउटा सिट पनि जित्न सकेनौँ। उनले भने, हामीले भोटर नभएर हारेका होइन, पार्टीभित्रको परिवारवाद र गुटको राजनीति हारेको भनेर यति बेला छरकष्ट देख्न सकिन्छ। एमाले एक इन्चार्ज विष्टले आफ्नो क्षेत्रको प्रतिनिधि छनौट प्रक्रियामा नोट अफ डिसिजन नै लेखेका छन्। छनौट समितिको संयोजक हुँदाहुँदै आफूलाई नै बाइपास गरेर प्रतिनिधि छनौट गरिएको उनको आरोप छ। छनौट भएका अधिकांश प्रतिनिधिहरू स्थायी कमिटी सदस्य तथा कर्णालीमा मुख्यमन्त्री यादवलाल कँडेल निकट्छन्। महाधिवेशनको सर्वोच्चलाई लत्याएर प्रतिनिधिहरूले सार्वभौम अधिकार अपहरण गरिएको छ। विष्टको सामाजिक सञ्जाल फेसबुकमा लेखिएको छ। विष्टले छनौट भएका व्यक्तिहरूप्रति भन्दा पनि छनौटको प्रक्रियाप्रति विमति राखेर उनले भनेका छन्, नेताहरूले आफ्नै काखी च्याप्ने बानीले गर्दा निकै मुस्किल परेको छ। यस्तो अभाव र प्रभावले गर्दा देशमा कुनै पनि हालतमा दिगो विकास हुन नसक्ने, शान्ति सुरक्षा कायम गर्न नसकिने र एमाले कुनै पनि हालतमा माथि उठ्न नसक्ने भन्दै यति बेला एमाले भित्रै कर्णालीमा यति बेला उतार चढाव देखिएको छ। हुन पनि हो, यति बेला एमालेमा निकै बवन्डर देखिएको छ, चारैतिरबाट पेलिएको छ, चारैतिरबाट बसिएको छ। त्यसैले पनि हुन सक्छ यति बेला निकै गम्भीर देखिएको छ।
मुख्यमन्त्री नपाए विपक्षी बस्ने कांग्रेसको चेतावनीपछि मधेसमा दल गम्भीर भएको छ। मधेस प्रदेशमा अझै नयाँ मुख्यमन्त्रीको विषय टुङ्गिन सकिरहेको छैन। कांग्रेस संसदीय दलका नेता कृष्ण यादव र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका संसदीय दलका नेता जितेन्द्र सोनाल आफ्नो अडान नछाडेपछि मुख्यमन्त्रीको टुङ्गो लागे सकेको छैन। मधेस प्रदेशका प्रमुख सुरेन्द्र लाल लाभले सरकार गठनका लागि आज 5 बजेसम्मको समय दिएका थिए। एमाले संसदीय दलका नेता सरोज यादवले मुख्यमन्त्रीबाट राजीनामा दिइसकेपछि कांग्रेस, जसपा नेपाल, माओवादी, नेकपा एस, लोसपा, जनमत लगायतका दलहरू मुख्यमन्त्री चयनका लागि हिजैदेखि छलफलमा छन्। तर यादव र सोनालको अडानका कारण सहमति बन्न सकेको छैन। अहिले पनि दलहरू समूह समूहमा छलफल गरिरहेका छन्। कांग्रेसका नेता यादवले आफूले मुख्यमन्त्री पद नपाए विपक्षमा बस्ने चेतावनी दिइसकेका छन्। ठूलो दलले र ठूलो दलको नाताले हामीले मुख्यमन्त्री पाउने हो, यदि हाम्रो दलले मुख्यमन्त्री नपाए विपक्षी बस्छौं, उनले चेतावनी दिँदै आएका छन्। स्रोतका अनुसार एमाले कांग्रेसलाई मुख्यमन्त्री बनाउने प्रस्ताव गरेको छ। कांग्रेस र एमाले मिलेपछि मुख्यमन्त्री बनाउन 9 सिटको मात्र आवश्यक पर्छ। एउटा कुनै दललाई साथमा लिन सके कांग्रेस र एमालेको सरकार नै बन्न सक्ने देखिन्छ। यसबाट अन्य दलहरू डराएका छन्। कांग्रेस र एमाले बाहेक 6 दलले 51वटा सिट पुग्छ। सरकार बनाउनका लागि 54 सिट चाहिन्छ। कांग्रेस गठबन्धन छाडेपछि 6 दलका सरकार बनाउन आग्रह समेत गरिएको थियो। कांग्रेसको मुख्यमन्त्री नपाए विपक्षीमा बस्ने चेतावनीपछि मधेसमा गम्भीर संकट देखिएको छ। हिरास्ती आजको समाचार निकै महत्त्वपूर्ण छ। अझै समाचारहरू निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म रहनुहोला। यति बेला हामी देख्न सक्छौँ ओली भर्सेस पोखरेलको जुहारी चलेको छ। एमालेमा 18 पदाधिकारी को कता छन् त? नेकपा एमाले 18 पदाधिकारी 12 जना केपी शर्मा ओलीको पक्षमा खुलेका छन् भने 6 जना मात्र ईश्वर पोखरेलको समूहमा देखिएका छन्। एमालेका एक सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेपछि लामो समयदेखि निलम्बित छन्। मङ्सिर 27 गतेबाट सुरु हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानल सहित प्रतिस्पर्धा तयारी रहेको छ। यही तयारी अनुसार हाल एमालेमा रहेका 18 पदाधिकारीहरू मध्ये ओली पक्षमा 12 जना, पोखरेल पक्षमा 6 जना खुलेका छन्। महाधिवेशनमा उम्मेदवारी दिँदा दुवै पक्षले आफ्नो तर्फको प्यानल बनाएरै दिने भित्री होमवर्क गरिरहेको एमाले नेताहरू बताएका छन्। तर उनीहरू एक अर्का समूहमा रहेकाहरूको नाम हेरेर मात्र अन्तिम समयमा मात्रै प्यानल सार्वजनिक गर्ने रणनीति देखिएको छ। अहिले नै प्यानल सार्वजनिक गर्दा विपक्षी रणनीति बदल्ने भएकाले अध्यक्ष बाहेकको प्यानल अन्तिम समयमा घोषणा गर्न लागि दुवै समूहका नेताहरूले बताएका छन्। महाधिवेशन मिति नजिकिँदै गर्दा तीन उपाध्यक्षहरूमा रामबहादुर थापा, विष्णु प्रसाद पौडेल र गुरु प्रसाद बराल ओलीको पक्षमा खुलेका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेल सहित तिनैजना उपमहासचिव प्रदीप गेवाली, विष्णु रिजाल र पृथ्वी सुब्बा गुरुङ पनि ओलीकै पक्षमा खुलेका छन्। छ सचिवहरू मध्ये 4 जना लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुजी महासेठ र पञ्चिया अर्याल पनि ओली पक्षमा खुलेका छन्। ओलीको पक्षमा खुलेका नेताहरू अहिलेको विषय परिस्थिति ओलीको विकल्प खोज्न नहुने बताउँदै ओलीलाई सहयोग गर्ने सार्वजनिक रूपमै घोषणा गरेका छन्। उनीहरू दैनिकी जसो एमाले निकट प्रेस चौतारीको कार्यालय पुगेर ओलीको पक्षमा टिकट भन्दै कित्ता काट गरिरहेको देख्न सकिन्छ। अहिलेसम्म राम बहादुर थापा, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिजाल लगायत नेताहरूले प्रेस चौतारीमा कित्ता काट गरिसकेका छन्। त्यस्तै प्रदीप गेवाली, लेखराज भट्ट, रघुजी महासेठ, छविलाल विश्वकर्मा लगायतले पनि विभिन्न फोरमहरू मार्फत ओलीलाई साथ दिने घोषणा गरिसकेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 3 जना उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डेले साथ दिने भएका छन्। त्यस्तै सचिव दय गोकर्ण विष्ट र योगेश भट्टराई पनि पोखरेललाई साथ दिँदै सोही समूहबाट महाधिवेशनमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा एमालेको महाधिवेशन उद्घाटन गरेर 28 गतेबाट काठमाडौँको भृकुटी मण्डलमा बन्द सत्र हुने गरी काम हुनेछ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समेत साथ र समर्थन रहने बताइएको छ। यद्यपि भण्डारी एमालेको सदस्य समेत नभएकाले उनी पक्षधरका नेताहरूको समूहलाई मत दिएर समर्थन गर्ने तयारी गरेका छन्। ओलीले तेस्रो कार्यकाल अध्यक्ष बन्ने चाहना राखेसँगै पोखरेलले ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि एमालेको विद्या भण्डारी समूह र विगतमा नेकपा कालको 10 बुझे पक्षधर भनेर चिनिएका नेताहरूले ओलीलाई नेतृत्व हस्तान्तरण गर्न दबाब दिँदै आएका छन्। उनीहरूले जेनजी आन्दोलनको भावना अनुसार पार्टीको रूपान्तरणको मुद्दा समेत अगाडि सार्दै आएका छन्। त्यति मात्र होइन, ओली नै प्रधानमन्त्री भएको बेला घटेको घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने पक्षमा छन्। तर ओली उक्त घटनाको अझैसम्म पनि जिम्मेवारी लिन चाहिरहेका छैनन्। बरु ओली जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्। यी हुन् ओली र पोखरेल समूहमा खुलेका वर्तमान पदाधिकारीहरू। ओली पक्षमा केपी शर्मा ओली, रामबहादुर थापा, विष्णु प्रसाद पौडेल, गुरु प्रसाद बराल, शङ्कर पोखरेल, प्रदीप गेवाली, विष्णु रिमाल, पृथ्वी सुब्बा गुरुङ, लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुजी महासेठ, पन्ज्या अर्याल। पोखरेलतर्फ ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई रहेका छन्। भ्रष्टाचार विरुद्ध खबरदारी गर्न सिंहदरबार पुगे जेनजी प्रतिनिधि। जेनजी प्रतिनिधिहरू जापानमा 5 दिन सञ्चालन भनेको वर्ल्ड एक्स भ्रष्टाचार भएको भन्दै खबरदारी गर्न उद्योग वाणिज्य आपूर्ति मन्त्रालय पुगेका छन्। शुक्रबार दिउँसो जेनजी युवा प्रतिनिधिहरू मन्त्रालय पुगेका हुन्। जनवरी 2025 मा जापानमा 5 दिन सञ्चालन भएको वर्ल्ड एक्सपोमा भ्रष्टाचार भएको उनीहरूको आरोप छ। उनीहरूले आयोजनासँग सम्बन्धित निर्णय प्रक्रियामा सरकारी कर्मचारी कर्तव्य छुट्याएको र एकतर्फी ढंगले निर्णय लिएको आरोप लगाइएको छ। जेनजीका प्रतिनिधि अभिन गुरुङले पनि एक्सपोसँग सम्बन्धित नियमित भइरहेको र अर्थात् नियमितताको भइरहेको सूचना पाएपछि सो प्रकरणबारे छानबिन माग गर्दै आफूहरू मन्त्रालय पुगेको बताएका छन्। गुरुङका अनुसार यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइसके पनि सुनुवाई नहुँदा मन्त्रालयसँग स्पष्टीकरण माग्न बाध्य भएको छ। उनले भनेका छन्, वर्ल्ड एक्सपो जापानमा जुन भएको थियो आयोजना त्यहाँ चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा हामीले सुनिसकेपछि के रहेछ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि निवेदन दिएको छौँ। हुन सक्छ के के भयो भन्ने कुरा अहिलेसम्म केही यताउति नभए तापनि देशमा भ्रष्टाचारको लर्को लागिरहेको छ। आखिर कति दिन, आखिर के को लागि, आखिर किन भ्रष्टाचार, यसलाई कसले गर्ने, यसलाई कसले बदल्न सक्ने त? आखिर जुन जग्गा आए पनि कानै चिरेको त हुने होइन भन्ने कुरामा पनि यति बेला निकै टिका टिप्पणी हुन थालेको छ। पार्टीमा आफ्नो भूमिका खोज्दै बादलले भने प्रतिक्रिया क्रान्ति पराजित गर्न ओली चाहिन्छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्ने बताएका छन्। शुक्रबार प्रेस चौतारीमा नेपालले काठमाडौँबाट आयोजना गरेको कार्यक्रममा उनले सिंगो कम्युनिस्ट पार्टीलाई एकबद्धता बनाउन आवश्यक रहेको बताएका छन्। विधान संशोधन गरेर भए पनि एकताको महाधिवेशन पार्टीभित्र एक अर्काको निषेध गरेर जान हुँदैन। अहिलेको आवश्यकतालाई पार्टीलाई सुदृढ गर्ने नेतृत्वको रक्षा गर्ने हो। उनले पार्टी र देशका लागि केपी शर्मा ओलीको आवश्यकता भएको बताए। प्रतिक्रान्तिलाई परास्त गर्न ओलीको आवश्यकता भएको उनको भनाइ छ। ओली एमालेलाई सर्वाधिक लोकप्रिय बनाउन योगदान गरेको थापाले बताएका छन्। थापाले आफ्नो भूमिका पनि आवश्यक भएको थापाको भनाइ छ। नेतृत्व निरन्तरतामा मेरो पनि साथ सहयोग आइरहेको छ। त्यसैले कुनै पनि हालतमा आफ्नो उपाध्यक्ष पद जोगाइराख्नको लागि उनले ओली कित्ता खोलेको भन्ने कुरा प्रष्ट देखिएको छ। प्रलोपाको प्रवक्तामा अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परिवार।
प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रवक्ताको जिम्मेवारी अध्यक्ष परिसरका अध्यक्ष सन्तोष परिवारलाई दिएको छ। केन्द्रीय कार्यालय तीनकुनेमा बसेको परिसरको बैठकले यस्तो निर्णय गरेको अध्यक्ष परिसरकै अध्यक्षतामा दुर्गा समिलाले जानकारी दिएका छन्। पार्टी सहप्रवक्ताको जिम्मेवारी ओन्जैवा भट्टराईलाई पनि दिने निर्णय गरिएको छ। उनी पनि अध्यक्ष परिसरका अध्यक्ष हुन्। परिवार यसअघि रासपा प्रमुख सचेतक थिए। उनले रासपा परित्याग गर्दै प्रलोपा गठनमा मुख्य भूमिका निर्वाह गरेका छन्। त्यसैले पनि उनलाई सबैले चासोको विषयमा हेर्न थालेको देखिएको छ। यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ आएका थियौँ। सबै समाचारहरू उत्तिकै महत्त्व थियो र तपाईँहरूले अहिलेसम्म साथ दिनुभयो। अन्तिमसम्म साथ दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै समाचारको लागि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।